गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ म माछाको झोल बनाउँदैछु, एकदम सिम्पल। हाम्रो घरमा चाहिँ मरमसला पिरोहरू बेसी खाँदैन र एकदम सादा झोल गरम महिनामा एकदमै राम्रो हुन्छ। जसलाई युटिआईको प्रब्लमहरू छ उनीहरूले पनि यसरी बनाएर खाँदा एकदमै राम्रो हुन्छ। धनियाँ चाहिँ युटिआईको लागि चाहिँ धनियाँ चाहिँ एकदमै रामबाण भने पनि हुने रहेछ। यो धनियाँको पानी मात्रै खाँदा पनि यो पिसाब पोल्ने अब त्यस्तो कतिवटा समस्या जाती हुँदो रहेछ। अन्त यो माछा पनि म त्यस्तै पाराले बनाउँछु, हजुरहरूलाई देखाउने छु, हेरेर इन्जोय गर्नुहोस् माछाको रेसिपी। चाहिँ हाल्दैछु शाही जिरा, त्यसपछि प्याज। प्याज चाहिँ अलिक मजाले खरिएपछि चाहिँ लसुन र टमाटर चाहिँ यसरी मजाले कुचाएको छु। अहिले मजाले राम्रोसँगले यसमा हाल्दैछु हर्दी। हर्दी हालेर भुटौँ। त्यसपछि हाल्दैछु धनियाँ पाउडर। धनियाँ पाउडर हालेर एकछिन भुटेपछि अब यसमा म पानी हाल्दैछु। अनि मटर, यो चाहिँ फ्रोजन मटर। मटर पाकिसकेपछि चाहिँ म चाहिँ के गर्छु भने, म चाहिँ यस्तो चानाको सत्तु, यो चाहिँ चानाको सत्तु हो। म चाहिँ बजारबाट लिएर जहिले पनि यो माछाको लागि भए पनि चानाको सत्तु चाहिँ ल्याएर राख्छु। एक चम्ची चानाको सत्तु चाहिँ म यसमा यसरी हाल्दैछु। र अब यो चाहिँ यसरी एकपल्ट भुट्नुपर्छ राम्रोसँगले चलाएर। अलिअलि गरेर पानी हालौँ। अब चाहिँ म फ्लेमलाई ठुलो बनाउँछु। फ्लेम ठुलो बनाइसकेँ। अब चाहिँ अलिअलि गरेर यो पानी हाल्दै, एकैचोटि पानी हाल्नु हुँदैन, डल्ला पर्छ। यसरी डल्ला डल्ली फुटौँ। यसरी। सबै डल्ला डल्ली फुटिसक्यो। अब हामीले चाहिँ कति पानी झोल खान्छ, झोल उम्लिसकेको छ। अब म माछा हाल्दैछु। उम्लिसक्यो। अब एकपल्ट चलाइदिउँ। अब यो झोल एकपल्ट उम्लेपछि चाहिँ यसलाई चाहिँ बेसी चलाउनु हुँदैन, माछा फुट्छ। र यसलाई चाहिँ छोपेर म फ्लेम अफ गरेर 5 मिनट राखेर मात्रै यो खानुपर्छ। हामी खाना खाने। हजुरहरूसँग बिदा लिँदै अब चाहिँ म खाना खान्छु। फेरि भोलि भेटौँला। Bye bye, take care.